दिन अघि मात्रै 69 वर्षको जन्मदिन मनाएका माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूसँग अब धेरै समय नरहेकाले एकपटक प्रधानमन्त्री बन्न चाहेको बताएका छन्। बुधबार आयोजित कार्यक्रममा बोल्दै उनले आफूसँग अब धेरै समय नभएकाले जनताको सहयोग भएमा एकपटक देशको नेतृत्व गर्न तयार रहेको बताएका हुन्।
मसँग अब सायद धेरै वर्ष समय छैन। मसँग तपाईहरुको आशीर्वाद लाग्यो, तपाईहरुको माया र तपाईहरुको शुभकामनाले काम गर्यो भने मलाई लाग्छ म छिटै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु।
पहिलो पटक प्रधानमन्त्री बन्दा आफूलाई बुझ्न समय लागेको तर दोस्रो पटक निकै राम्रो काम गरेको बताउँदै प्रचण्डले अब तेस्रो पटक प्रधानमन्त्री बन्न पाए धेरै काम गर्ने बताएका छन्।
मेरो पहिलो कार्यकाल राम्रोसँग विधि प्रक्रिया सबै उतार चढावलाई बुझ्नै नपाइकन बित्यो। दोस्रो कार्यकाल मैले देशको लागि केही महत्त्वपूर्ण काम गरेँ भन्ने मलाई गर्व छ।
प्रचण्डले प्रधानमन्त्रीका लागि निकै चाहना देखाए पनि कंग्रेस सभापति शेरबहादुर देउवाले उनलाई छाड्ने सम्भावना देखिएको छैन। देउवाले आफू फेरि प्रधानमन्त्री बन्ने गरी तयारी गरिरहेका छन्। देउवा र प्रचण्डमा को प्रधानमन्त्री बन्ने लफडाले वर्तमान सत्ता गठबन्धन भत्किने सम्भावना पनि रहेको छ।